ल अब चाहिँ हामी रेडी हुँदैछौँ है यो ट्रेकको लागि, के अरे नाइट क्याम्पिङको लागि है। ल यहाँ टर्च सर्चहरू खानेकुराहरू सब हालिसकेको छौँ।
टर्चहरू तल तल यस्तो यस्तो सानो सानो सामानहरू।
टर्च टपहरू है सब रेडी छ, ब्यागहरू रेडी हुँदैछ है, स्लिपिङ ब्यागहरू सबै रेडी पोजिसनमा छ। ल यो ब्याग हामी भर्ने क्रममा अहिले बाँकी नै छ। ल हामी सबजना अबको एकैछिनमा सबै जम्मा भएपछि हामी जान्छौँ है त। हामी जाने कहाँ रे?
हामी जान लागेको चाहिँ फर्पिङको हात्तीवन है।
हात्तीवन है।
शङ्कादेवी जाने
सबले हेरिदिनु होला जो जसले हेरिरहनु भएको छ है। लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। ल गाइस अब चाहिँ हामी रेडी भइसक्यौँ। अब चाहिँ हामी ब्याग गर्नलाई अब बाइकमा बाँध्न गइरहेको छौँ है।
प्याक भइसक्यो।
यिनीहरू सब रेडी पोजिसनमा छ, सब अब बाहिर टेन्ट पनि आइसकेको छ। अब हामी लाग्दैछौँ है त, हेर्दै गर्नु होला।
यहाँ छ हाम्रो सबै।
ए
हेर्नुहोस् त यी काले भाइलाई।
ए काले भाइ।
आजको तयारी पुरा रेडी टु गो।
यो त हेभी रहेछ।
त्यही त भन्दैछु त अघिदेखि। त्यहाँ।
कस्तो अनुभव भइरहेछ अहिले?
एडभेन्चर स्टार्ट हुँदैछ।
के छ अनुभव सेयर गर्न मिल्छ अलिकति?
बवाल बवाल रमाइलो भइरहेछ, अझ रमाइलो गर्छौँ होइन। त्यो चाहिँ हेर्नु पऱ्यो है अगाडि पनि है, सबैले ध्यान दिएर हेर्नु पऱ्यो अगाडि पनि।
By go.
अन्त फिलको यसको
लाइटर कसो छ? लाइटर यहाँनिर सल्काउनु पर्यो आगो।
यो दाइ वाटरप्रुफ हो नि प्रकाश दाइ। यहाँ राख्ने हो, कस्तो हिँड्न जाऊ। यता कहाँ राख्ने? यहाँ राख्ने हो।
हेर्नुहोस् त।
त्यो तिरपाल हटाइदिए। यहाँ राख्ने।
आगो बालिरहेको छौँ होइन, अब एकैछिनमा मासु
आगो बाल्दैछौँ।
सबैलाई चाहियो नि।
सब
अहिले पक्का
यता बाइक पार्किङ, यता टेन्ट यता छ, यता जीवन दाई हुनुहुन्छ, यता पनि टेन्ट छ।
अनि त्यसपछि त्यही हो।
त्यस पछाडि के हो भने कस्तो त्यही हो भने त्यस पछाडि हाम्रो यो आगो बलिसकेपछि हल्का त्यो कोइलाहरू हुन्छ, हामी मनमा सानो आगोमा चाहिँ मासुहरू पोल्छौँ, खान्छौँ, रमाइलो गर्छौँ होइन।
त्यही हो।
Life is a journey
It's continue. ओ
landscape चाहिँ गर्ने।
ल हाम्रो टेन्ट चाहिँ यहाँ छ अहिले है, राति सुत्नको लागि। अनि अघि हामीले यहाँ आगो बालेको थियौँ, पानी मजाले पर्यो है, दामी छ वेदर है। अनि हामीले चाहिँ अलिकति सिफ्टिङ गऱ्यौँ है, ठाउँलाई अलिकति सिफ्ट गऱ्यौँ। अहिले चाहिँ हाम्रो यता छ पुरै तिरपाल हालेर। अनि यहाँ चाहिँ हामीले खानाहरू है बार्बिक्यू गर्न लगाइरहेको छौँ। ल हाम्रो बाइकहरू यहाँ छ है, स्ट्यान्ड बाई छ बाइकहरू। यस्तो मजाको भाइब छ है यो जङ्गलमा है, एकदम एकान्त, एकदम आनन्द है। वेदरले नि एकदम साथ दिएको छ है। भर्खर पानी रोकियो, हल्का सिमसिम सिमसिम परिरहेछ, रमाइलो छ। यो आवाज सुनिराख्नु भएको छ है गाइने किराको, क्या मजा आउँछ है यो आवाज सुन्दा। गाउँघर घुम्न जाँदाखेरिको याद दिलाउँछ है। अब यही हो। अब यो सब ललितपुर है, उतापट्टि देखिरहनु भएको छ है। यहाँबाट देखेको जति ललितपुर हो। यो चाहिँ गोकर्ण रिजोर्ट हो है। यो अगाडिपट्टि बत्ती बलिरहेछ है, गोकर्ण रिजोर्ट। अनि हामी चाहिँ यहाँ बसेका छौँ है क्याम्पिङ लगाएर है। भर्खरै पानी परेपछि हामीले यता सिफ्ट गरेका छौँ खानेकुराहरू है, यता बनाउनु लाग्छौँ। एकदम रमाइलो प्लेस है, सबैजना भिजिट गरिदिनु होला है। जो जो आउनु मन छ एकदम मजा, टेन्ट ल्याउने आफ्नो पाराले बस्ने है।
निकालिदिनुपर्छ त्यो।
ल अहिले राति चाहिँ अब ठ्याक्क बल्ल बल्ल हाम्रो फिनिसिङ भइरहेछ है। अनि यहाँ चाहिँ टक्क लगाएर ससेज र चिकन विङ्स है, चिकन विङ्स पोर्क पाक्दैछ है। हाम्रो यहाँ बहिनी चाहिँ टक्क लगाएर सलाद कटिङ भइरहेको छ है।
ल फेरि एकचोटि यता ल्याउँ त।
गाइजहरू रमाइलो छ होइन?
एकदम ठिक छ। के के पाक्दैछ अरे यहाँनिर?
हाम्रो पोर्क अनि त्यसपछि चिकन विङ्स अनि त्यसपछि ससेज है, बफ ससेज, तिनवटा आइटम पाक्दैछ।
चिकन विङ,
यस्तो रमाइलो छ।
बफ ससेज चाहिँ उतापट्टिको बफ ससेज हो, यतापट्टिको चिकन ससेज, दुई थरी छ हाम्रो, त्यस्तो छ।
चिकन हो? ओके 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 ओके,
योभन्दा बाहेकको अन्य चिजहरू नि आउँदैछ है।
ल ल ल भइहाल्छ। अब हाम्रो लाइट पनि फिक्स भइसक्यो है यहाँनिर है, अब रातिको लागि
अलिकति राख्नु पर्छ।
ठिक छ।
होइन। अब हाम्रो केटाहरू चाहिँ यो हावामा त्यतिकै छोड यो केशलाई उडाउन देऊ यो हावामा। म माया लाउँदिन तिमीलाई छोड्दिन, म माया लाउँदिन तिमी। ल गाइजहरू है, यो चाहिँ बिहानको हो है, नाइट चाहिँ सुट गर्न पाएनौँ। अब लाइट साइटहरू त्यस्तो धेरै लगाएको थिएनौँ, प्लस अब चार्जहरू पनि थिएन है, अनि त्यसले गर्दा नाइटको चाहिँ धेरै सुट गर्न पाएनौँ। अनि रमाइलो छ है हात्तीवनको यो जुन रिजोर्टनिर है। मर्निङमा चाहिँ अब धेरैजनाहरू हाइकिङहरू साइक्लिङ गरिराख्नु भएको थियो। इन्भाइरोमेन्ट एकदम रमाइलो छ है, एकदम सेफ छ है बस्नलाई नि है। एकदम आनन्द क्या, पिसफुल रमाइलो है। कोही इच्छुक हुनुहुन्छ भने आउनु होला है, निर्धुक्क पाराले है। त्यस्तो डेन्जरस पनि छैन, एकदम सेफ छ है। ल धन्यवाद।
अब चाहिँ हाम्रो प्याकिङ भइसकेको छ, सब बाइकमा हेर्नुहोस् होइन। भाइले दाइले पनि प्याक गरिसक्नुभयो टक्क लाएर। यता प्याक हुँदैछ, भाइले बाइक घुमाउँदैछ, अब हाम्रो घुमाउनु पर्ने हुन्छ। यतातिर साइकल ट्रेलबाट चलाइरहेको छ है। यो मेरो बाइक है, यो मेरो बाइक चिनिराख्नु है, टक्क लाएर यो कालेको। कस्तो लागिरहेछ?
रमाइलो।
ल रमाइलो लागिरहेछ है। वातावरण हेर्नु, वातावरण च्याट्ट लाएर यस्तो छ है। तपाईँहरू पनि आउनुहोस्, बवाल छ। दाइले केही भन्न चाहनुहुन्छ?
यो अब यो हाम्रो चाहिँ अब घरतिर लाग्न लाग्छौँ होइन। रमाइलो भयो हिजोको रात है, जति यो प्राकृतिकसँग बसेका छौँ होइन, यो नेचरसँग है, एकदम रमाइलो भएको थियो है।
हजुर हजुर,
साथीभाइहरू पनि एकदम रमाइलो गर्नुभयो है, रमाइलो भयो है। अब नेक्स्ट टाइम पनि यस्तै रमाइलो गर्नुपर्छ होइन, तर नेक्स्ट डेस्टिनेसन क्या। तर हिजोको यो लोकेसन यो गोका हात्तीवन है, एकदम रमाइलो है, एकदम दामी।
हात्तीवन हो दाइ।
अब यहाँ चाहिँ अहिले सिस्टम बाइज होइन, नाइट स्टेको लागि यस्तो जस्ताहरू पनि हाल्दो रहेछ है, त्यसले गर्दा झन् रमाइलो भयो है। हाम्रो यो के भन्छ
टुर
स्प्रिङ सिजन होइन त,
स्प्रिङ विन्टर,
पानी पर्ने season, rainy season, Rainy सिजनमा पनि रमाइलो भयो।
winter rainy season.
हिजो एकछिन पानीले डिस्टर्ब गरेको थियो होइन काहीँ न काहीँ है, तर हामी चाहिँ म्यान भर्सेस वाइल्ड भन्दै आछौँ, पुरा गरियो ल, रमाइलो छ।
आँटेको कुरा पुरा गरियो, जसरी पनि गर्ने हो। ल धन्यवाद। जीवन दाइलाई कस्तो लागिरहेको छ, के लागिरहेको छ?
मलाई पनि एकदम रमाइलो लाग्यो। कहिलेकाहीँ प्रकृतिसँग यसरी बस्दा पनि धेरै रमाइलो हुन्छ होइन।
हो
यो सधैँ चाहिँ त्यो
टेन्सन फ्रस्ट्रेसन भएर।
सधैँ चाहिँ त्यो कोलाहल झ्याउझ्याउ एउटा त्योभन्दा बाहेकमा यो चाहिँ एकदम आनन्द शान्त वातावरणमा यो खालको माहौलमा चाहिँ साथीहरूसँग यो क्याम्पिङ गर्न पाइयो, धेरै धेरै खुसी छ।
के हो के भने लास्ट यार, खालि जाने
अब अर्कोचोटि फेरि अर्को योभन्दा अझ राम्रो ठाउँमा चाहिँ जाने प्रयास गर्छौँ है त।
हुन्छ नि एउटा तरिका यार, प्यारमा पनि खेलिदिरहेको त।
हस् ल धन्यवाद। सबजना रेडी भइसके, म पनि बाइक घुमाउनु पर्छ अब, त्यही भएर बन्द।